देऊवा दाम्पति विरुद्ध रेड नोटिस प्रक्रियामा इन्टरपोलले माग्यो थप कागजात। देऊवा दाम्पति हङकङमा लुकेर बसेको चर्चा। पूर्व प्रधानमन्त्री शेरबहादुर देऊवा र उनकी पत्नी आरजू राणा देऊवा विरुद्ध रेड नोटिस जारी गर्ने प्रक्रियामा नयाँ मोड आएको छ। इन्टरपोलले नेपाल प्रहरी मार्फत थप कागजात माग गरेपछि यो प्रकरण झन चर्चामा आएको हो। प्रहरी स्रोतका अनुसार औपचारिक रूपमा इन्टरपोललाई पत्राचार गरिसकेको भए पनि आवश्यक कागजात अपुग भएको भन्दै इन्टरपोलले थप विवरण माग गरेको हो। अहिले रेड नोटिस प्रक्रिया भने रोकिएको छैन, तर कागजी प्रक्रिया अझै पूरा हुन बाँकी रहेको बुझिएको छ। गत चैत 24मा काठमाडौँ जिल्ला अदालतले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा देऊवा दाम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। उपचारका लागि भन्दै फागुन 14मा सिङ्गापुर पुगेका देऊवा दाम्पति पछि हङकङमा पुगेको बताइएको छ। स्रोतका अनुसार उनीहरू अहिले पनि हङकङमै रहेको चर्चा रहेको छ। यदि इन्टरपोलले रेड नोटिस जारी गर्यो भने 116 सदस्य राष्ट्रमा उनीहरू पक्राउ पर्न सक्ने सम्भावना देखिएको छ।